नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा यहाँलाई स्वागत छ। विकास र समृद्धिका लागि नेपाली जनताले चाहेको स्थायी सरकार हो। दलहरूबीच भइरहेको खिचातानी र लुचाचुटीले जनता वाक्क दिक्क भएका छन्। एक वर्षमै प्रधानमन्त्रीले 4 पटक विश्वासको मत लिनुपर्ने अवस्था छ। प्रधानमन्त्री प्रचण्डकै भाषामा भन्ने हो भने राजनीतिमा उथलपुथल भइरहन्छ, तर त्यो उथलपुथलले कहिले एमाले र कहिले कङ्ग्रेस नेतृत्वलाई लिएर साथ लिएर सत्ता बनाउने र फेर्ने खेल निरन्तर चलिरहेको छ। अहिले पनि कति बेला कहाँ राजनीतिमा दुर्घटना हुन्छ भन्ने आशंका पैदा भइरहेका छन्। के जनता र समीकरणमा रहेका दलहरूको भावना अनुसार नै सरकार चलिरहेको छ त? सरकारको काम कारबाहीमा नेकपा एकीकृत समाजवादीको असन्तुष्टि के हो? अनि नेकपा एकीकृत समाजवादीको असारमा हुने 10औं राष्ट्रिय महाधिवेशनमा केन्द्रित रहेर आजको वार रुममा बहसका लागि हामीले आमन्त्रण गरेका छौँ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सुरुमा मैले तपाईँबाट जान्न चाहेँ, यो सरकारलाई हेर्ने दृष्टिकोण नेकपा एकीकृत समाजवादीमा के हो?
अब सबैलाई जानकारी भएको कुरा के छ भने यो पछिल्लो चुनावले नेपाली जनताबाट कुनै पनि पार्टीले बहुमत प्राप्त गर्न सकेन। जनताले कुनै पनि पार्टीलाई विश्वासका साथ बहुमत दिने स्थिति बनेन, किनभने राजनीतिक पार्टीहरूकै भूमिकाको कारणले हो त्यो। त्यस कारणले गर्दा हाम्रो देशमा त्रिशङ्कु संसद बन्यो। त्यो त्रिशङ्कु संसद बनिसकेपछि स्वाभाविक रूपले एक वा अर्को, दुई वा दुईभन्दा बढी राजनीतिक पार्टीहरू नमिलिकन, कुनै समीकरण नबनाइकन सरकार बनाउन सक्ने स्थिति थिएन। र त्यस क्रममा अनेक खालका सरकारहरू बन्दै गए, समीकरणहरू बन्दै गए। तर योभन्दा अगाडिका कुनै पनि समीकरणहरूले जनता र राष्ट्रका हित, उनीहरूका आकाङ्क्षा, उनीहरूका भावना आदिलाई प्रतिबिम्बित गर्न सकेनन्। यो पछिल्लो अवधिमा अहिले मैले चाहिँ यो देशमा वामपन्थीहरू कमसेकम पनि एउटा प्रगतिशील चिन्तन विचार भएकाहरू एक ठाउँमा आएर सरकार बनाए हुन्थ्यो भन्ने मैले चाहिँ सुरुदेखि यो धारणा राखेको थिएँ। तर अब त्यस्तो हुन सकिरहेको थिएन। यो पछिल्लो अवधिमा आएर समीकरण अलिकति सकारात्मक ढङ्गले जाने हो कि भन्ने खालको एउटा आभास देखियो। र यही क्रममा चाहिँ विगत फागुन 21 गतेबाट यो जुन नयाँ समीकरण बनेको छ, यो समीकरणमा अलि वामपन्थी समूहहरू चाहिँ एक ठाउँमा आउने प्रवृत्ति चाहिँ बढिरहेको छ। तर पनि यो सरकार आफैमा सबै वामपन्थीहरूको बिचमा एउटा राम्रो समझदारी बनाएर चल्न सकिरहेको छैन। त्यसले गर्दा उनीहरूभित्रै पनि असन्तुष्टिहरू छन्, विरोध छ, कतिपयमा आक्रोश पनि छ। तर पनि यो सरकार चाहिँ नि अरू योभन्दा अगाडिका गठबन्धनहरूभन्दा अथवा समीकरणहरूभन्दा यो समीकरण अलिकति सकारात्मक छ र यसले कस्तो नीति लिन्छ, कस्ता कार्यक्रम लिन्छ, कसरी व्यवहारमा आउँछ भन्ने कुरालाई चाहिँ जनताले हेरिरहेको अवस्था छ, हामी पनि हेरिरहेको छौँ।
अनि पार्टीमा फरक फरक बुझाइ हो सरकारलाई लिएर?
पार्टीमा फरक फरक होइन। हाम्रो पार्टीले फागुन 23 गते हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठकबाट यो सरकारमा हामी पनि संलग्न हुने र यो सरकारलाई सकारात्मक ढङ्गले हेर्ने मा भन्नाले अब पूर्ण रूपले एकदम 100% समर्थन होइन, तर यो सरकारले गर्ने राम्रा कामहरूलाई हाम्रो समर्थन हुन्छ। अब नराम्रा कामहरू गर्यो भने हाम्रो आलोचना हुन्छ, तर अब हामी पनि संलग्न हुने स्थिति बन्छ भने हामी संलग्न भएर जाउँ भनेपछि पछि चाहिँ त्यही ढङ्गको कुराकानी भयो, हामी संलग्न भएका छौँ र यो सरकारमा हामी समेत पनि छौँ, हाम्रो पार्टी समेत पनि छ। तर अब हामीले हेर्ने कुराहरू भनेको स्वाभाविक रूपले यो सरकारलाई बलियो बनाउँदै जाने, यसलाई अझ बढी सकारात्मक बनाउँदै जाने, यसलाई अझ बढी जनमुखी बनाउने, एउटा राष्ट्रिय हित अनुकूल चाहिँ यो सरकारलाई सञ्चालन गर्न कोसिस गर्ने चाहिँ हाम्रो प्रयत्न हुन्छ।
तपाईँहरूको प्रयत्न यसो भइरहँदा पछिल्लो घटनाक्रमले नेकपा एकीकृत समाजवादीले सरकारमाथि असन्तुष्टि छ, त्यो प्रष्ट रूपमा देखिन्छ कि तपाईँको अध्यक्ष माधव कुमार नेपाल प्रतिपक्ष दलको बैठकमा सहभागी हुनुभयो। अघिल्लो दिन त्यसो भइरहँदा फेरि भोलिपल्ट नै तपाईँ बालुवाटारतिर जानुभयो। यसले तपाईँको दृष्टिकोणमा भनिँदै गर्दा त दुईटा किता त देखियो नि त, एउटा प्रतिपक्षको छलफलमा जाने, अर्को सत्ता पक्षकोमा जाने।
अब यो घटना त सत्य कुरा हो होइन, देखिएको त्यस्तो हो। तर म आफ्नै योजना अनुरूप म बालुवाटार जाँदै थिएँ। अघिल्लो दिन हाम्रो अध्यक्ष चाहिँ विपक्षीहरूको दलको बैठकमा जानुभएको छ, मलाई त्यो थाहा पनि भएन, उहाँले हामीसँग सल्लाह पनि गर्नु भएन र त्यस्तो खालको बैठकमा जान यथार्थमा जरुरी थिएन पनि, किनभने यता पार्टीले निर्णय नै गरिसकेको छ कि हामी चाहिँ यो समीकरणमा छौँ, यहीँ संलग्न पनि भएका छौँ, यसलाई सकेसम्म राम्रो बनाएर जानुपर्छ, यहाँभित्रका समस्याहरू बसेर छलफल गरेर हल गर्नुपर्छ भन्ने कुराहरूमा हामी सिङ्गो पार्टी चाहिँ एकताबद्ध हो। तर अब त्यो हिसाबले उहाँ जानुभएको रहेछ, मलाई थाहा पनि भएन। मैले त के अरे प्रधानमन्त्रीसँग गएँ, कुराकानी गरेँ, अब सुदूरपश्चिममा नि समस्या छन्, यो हल गर्नु पऱ्यो होइन, त्यस्तै यता कोशीमा पनि समस्या छन्, हल गर्नु पऱ्यो, अब मधेसमा नयाँ ढङ्गको समीकरण बनाउनुपर्छ भन्ने कुरा छ, त्यहाँ पनि बसेर छलफल गरेर हल गर्नु पऱ्यो। र अरू जहाँ जहाँ समस्याहरू छन्, जस्तो कर्णालीमा समस्या छ, त्यसै गरेर गण्डकीमा छ, यी सबै समस्याहरूलाई समाधान गर्नु पऱ्यो र एउटा राम्रो सद्भावनापूर्ण, समानतापूर्ण, सम्मानजनक एकताका साथमा अगाडि जाने वातावरण बनाउनु पर्यो प्रधानमन्त्रीज्यू भनेर मैले भने। अब उहाँले पनि त्यसलाई एकदमै सौहार्दपूर्ण ढङ्गले नै लिनुभयो, ठिक छ, यसमा हामी छलफल गर्छौँ, तुरुन्तै म आज भने आज, नत्र भने भोलि नै शीर्षस्थ बैठक राखेर यो कुराहरूको बारेमा छलफल गर्न तयार छु भन्ने खालको कुरा गर्नुभयो। भोलिपल्ट बैठक पनि राख्नुभयो हिजो होइन, बैठक राख्नुभयो, त्यो बैठकबाट सकारात्मक कुराहरू नै आएका छन्।
तर प्रतिपक्षमा दलको बैठकमा सहभागी भइसकेपछि यहाँ दुईटा कुरा निस्किए। एउटा तपाईँको दलका नेताहरू अथवा प्रमुख सचेतकले अब प्रधानमन्त्री बन्नुहुन्छ माधव नेपाल केही दिनमै भन्ने खालको एउटा अभिव्यक्ति दिनुभयो। तर सँगसँगै प्रधानमन्त्रीको अर्को अभिव्यक्ति के आयो भने मैले बुढा नीलकण्ठमा माधव नेपाललाई पठाएको हुँ भन्नुभयो उहाँले। यो दुईटा कुरा आए, जनतालाई भ्रममा पारियो, तपाईँहरूसँग सल्लाह पनि भएको रहेनछ। एउटा नेता भन्दै हुनुहुन्छ अब अध्यक्ष माधव नेपाल प्रधानमन्त्री बन्नुहुन्छ, अर्को भन्नुहुन्छ होइन मैले नै बुढा नीलकण्ठमा पठाएको हुँ। यो भएको चाहिँ के रहेछ?
म प्रधानमन्त्रीकोमा पुग्दाखेरि प्रधानमन्त्रीले मसँग पनि असन्तुष्टि व्यक्त गर्नुभयो होइन, तपाईँहरूको अध्यक्ष किन यता जानुभएको भनेर। र तपाईँ आफैले सोध्नुहोस् न उहाँलाई भने मैले। उहाँले त्यो तुरन्त फोन पनि गर्नुभयो, फोन गर्दाखेरि उहाँसँग सोधेर जानुभएको रहेछ उहाँ होइन, म यसरी जाँदैछु भनेर सोधेर चाहिँ जानुभएको रहेछ। तर प्रधानमन्त्रीसँग सोधेर गए पनि त हाम्रो आफ्नै पार्टीभित्र पनि छलफल गरेर जानुभएको भए राम्रो हुन्थ्यो। हामीलाई पनि थाहा थिएन, जस्तो अहिले तपाईँले सोधेको बेलामा हामीलाई थाहा थिएन भनेर मैले भन्नुपर्ने जुन एउटा बाध्यता हो नि, यो बाध्यता हुने थिएन। यसले चाहिँ नेताहरूको बिचमा केही असमझदारी पो छ कि भन्ने पनि एउटा बाहिरी इम्प्रेसन दिने स्थिति बन्यो। त यो कुरो चाहिँ नेताले आफैले बन्न दिनु हुँदैन, एक। दोस्रो कुरा, अब प्रमुख सचेतक भनेको चाहिँ संसदीय दलको नेताले भने बमोजिम मात्रै बोल्ने मान्छे हो, व्यक्तिगत कुरा बोल्न पाइँदैन प्रमुख सचेतकले है। तर प्रमुख सचेतकले जे बाहिर बोल्नु भएको छ, अब त्यो चाहिँ अध्यक्षले लगाएर बोलेको हो कि मान्छेलाई त्यो खालको परिरहेको छ अहिले। त्यस कारणले प्रमुख सचेतक र हाम्रो अध्यक्षको बिचको विचारमा तालमेल छ कि छैन, अहिले मान्छेहरूले प्रश्न, मसँग पनि धेरै मान्छेले प्रश्न गरे है, यो प्रश्नको जवाफ म आफैलाई पनि दिन अप्ठ्यारो परिरहेको छ। त्यस कारण यस्ता खालका कुराहरूमा कुनै पनि पार्टीका नेताहरूले कस्तो नर्म्स अनुरूप चल्ने, कस्तो विधि र पद्धति अनुरूप चल्ने, पार्टीलाई स्थापित गर्ने कि व्यक्तिलाई स्थापित गर्ने, यो कुरामा सोच्नुपर्छ। र हामीले चाहिँ नि जो यो अहिले समीकरणमा जाने, संलग्न हुने भनेर जो निर्णय गरेका छौँ, म त त्यो निर्णयलाई कार्यान्वयन गर्ने कुराहरूमा प्रधानमन्त्रीसँग अलिकति समझदारी विकास गर्नु पर्यो भनेरै म चाहिँ गएको हुँ होइन। त्यो ढङ्गले गएँ, मैले त अरू कुनै अन्यथा गरेको जस्तो मलाई फिल भएन। तर बाहिर कस्तो पऱ्यो भने एउटा नेता एकातिर, अर्को नेता अर्कोतिर, भन्ने जस्तो खालको अवस्था चाहिँ नि सिर्जना भयो। यसको लागि चाहिँ अब हाम्रो पार्टीको अध्यक्षले विशेष विचार गर्नुपर्ने हुन्छ। अपरिपक्व कामहरू गर्न थाल्यौँ भने हामीलाई पे गर्दैन त्यसले, र जनता र राष्ट्रको हित पनि हुँदैन, आफ्नो पनि हित हुँदैन।
अब तपाईँले आफै स्वीकारिसक्नुभयो हुन त, एउटा नेता अर्कोतिर, अर्को नेता अर्कोतिर जाँदा यो भ्रम कहाँनिर छ भने जब सत्ता समीकरण बनिरहेको थियो, नेताहरू दौडधुपमा गरिरहेका थिए र एउटा सरकार बनिसक्यो, तर तपाईँहरू सरकारमा सामेल हुनुभएको थिएन।
हो।
त्यो हुँदा देउबा माधव नेपाललाई भेट्न निवास पुग्दा तपाईँ बालुवाटार जाने, त्यसपछि फेरि माधव नेपाल देउबालाई भेट्न बुढानीलकण्ठ जाँदा तपाईँ फेरि बालुवाटार जाने, यो तारतम्य त्यो पार्टीभित्र किन मिलिरहेको छैन भन्ने प्रश्न हो कि?
हुन त यी चिजहरू संयोग हुन् होइन। म चाहिँ धेरै अगाडिदेखि नै वामपन्थीहरूको एउटा साझा सरकार बनोस्, कार्यगत एकताको सरकार बनोस् भन्ने पक्षको मान्छे, म त्यसको वकालत गर्दै पनि आएँ। यो विद्रोह गरेर हाम्रो पार्टी बन्नुभन्दा अगाडिदेखिको मेरो चिन्तन हो यो, होइन। अब विद्रोह गरेर पार्टी बन्दाखेरि पनि त्यो चिन्तनमा म कतै देब्रे दाहिने छैन, मेरो चाहिँ त्यो धारणा हो, त्यो धारणा अन्तर्गत म अगाडि बढिरहेको छु। अहिले पनि मेरो धारणा त्यही हो है। तर यसलाई कतिपयले के इन्टरप्रिटेसन गर्दा रहेछन् भन्दाखेरि यो अहिले वामपन्थी एकता भनेको चाहिँ तुरुन्तै यो पार्टीलाई चाहिँ नि लगेर या त एमालेमा लगाइहाल्ने या माओवादीमा घुसाइहाल्ने त्यो खालको चाहिँ कुरा हो भनेर पनि कतिपयले प्रचार प्रसार गर्दा रहेछन् होइन। त्यो कुरा होइन। ती साथीहरूको यो मूर्खतापूर्ण र अज्ञानतापूर्ण कुरा हो। मूर्खता र अज्ञानता उस्तै उस्तै चिजहरू हुन्छन् है। मूर्खताले अज्ञानतातिर लान्छ, अज्ञानताले मूर्खतातिर लान्छ। त्यसो हुनाले हामीले अहिलेको अवस्थामा एकातिर यो पार्टीलाई, नेकपा एकीकृत समाजवादी पार्टीलाई एउटा क्रान्तिकारी पार्टीको रूपमा, एउटा मार्क्सवादी लेनिनवादी पार्टीको रूपमा, एउटा समाजवादी क्रान्ति गर्ने पार्टीको रूपमा नेपालको कम्युनिस्ट आन्दोलनलाई विचारको आधारमा, नीतिको आधारमा, सिद्धान्तको आधारमा एकताबद्ध गर्न सक्ने एउटा सक्षम पार्टीको रूपमा हामी विकास गर्न खोजिरहेका छौँ। हामी यो पार्टीमा मिल्ने अथवा अर्को पार्टीमा मिल्ने यो होइन। र यदि त्यो खालको चिन्तन कसैले पनि लिइरहेको छ भने त्यो चिन्तन दिमागबाट हटाइदिए हुन्छ, जस कसैले पनि हो। भोलि गएर हामी जस्तो अहिले महाधिवेशनमा छौँ, हामी महाधिवेशन गर्दैछौँ, यो महाधिवेशनबाट हामी जुन खालका विचार, नीति, सिद्धान्त, कार्यक्रम आदि कुराहरू पास गरेर आउँछौँ, त्यो कुरासँग भोलि कुनै पनि समूहको कुरा मिल्छ भने होइन, विचार मिल्यो, नीति मिल्यो, सिद्धान्त मिल्यो, लक्ष्य मिल्यो भने पार्टी एकता पनि हुन्छ। तर त्यो भोलिको कुरा हो, अहिले होइन।
अब तपाईँलाई एउटा आरोप के लाग्छ भने यदि झलनाथ खनालले मानिदिएको भए माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो जो कङ्ग्रेसको सहयोगमा, त्यही भएर कङ्ग्रेससँग नजिकिँदै हुनुहुन्छ माधव नेपाल, तर झलनाथ माधव नेपाललाई प्रधानमन्त्री बन्न नदिन प्रचण्ड र ओलीसँग मिल्दै हुनुहुन्छ भन्ने आरोप छ कि तपाईँलाई के भन्नुहुन्छ?
यसमा यथार्थ कुरा के हो भने हाम्रो पार्टी कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टी भनेको मार्क्सवादी लेनिनवादी चिन्तन भएको पार्टी हुन्छ र यसले सबै कुरालाई हेर्दा वर्ग दृष्टिकोणको आधारमा हेर्नुपर्छ। कुन पार्टी कुन वर्गको पार्टी हो यो पनि विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसकारणले अहिले कम्युनिस्ट पार्टीले कम्युनिस्टहरू नै अथवा देशका देशभक्त शक्तिहरू, समाजवादी शक्तिहरू, प्रगतिशील शक्तिहरू, वामपन्थी शक्तिहरूसँग मिलेर होइन, सच्चा लोकतान्त्रिक शक्तिहरूसँग मिलेर सरकार बनाउने कुरा राम्रो कुरा हो कार्यनीतिक रूपले। यद्यपि यो पनि कार्यनीतिक कुरा मात्रै हो है, रणनीतिक कुरा होइन। तर दक्षिणपन्थी शक्तिहरूसँग, दलाल पुँजीपति वर्गका प्रतिनिधि शक्तिहरूसँग साँठगाँठ गरेर कुनै प्रकारको सरकार बनाइन्छ भने यो दक्षिणपन्थी अवसरवादको नग्न नमुना हुन्छ। त्यस कारण त्यो कुरालाई झलनाथ खनालले कहिल्यै कसैलाई पनि समर्थन गर्दैन। त्यो हाम्रो पार्टीको अध्यक्षले त्यस्तो सोच्नुहुन्छ भने म त्यसलाई पनि समर्थन गर्दिनँ, प्रचण्डले सोच्नुहुन्छ भने म प्रचण्डलाई पनि समर्थन गर्दिनँ, केपी ओलीले सोच्नुहुन्छ भने केपी ओलीलाई पनि समर्थन गर्दिनँ। म नीतिमा चल्ने मान्छे हुँ, दृष्टिकोणमा चल्ने मान्छे हुँ, एउटा वर्ग दृष्टिकोणको आधारमा समाजवादी लक्ष्यतर्फ अगाडि बढ्नुपर्छ भन्ने मान्छे हुँ। त्यसो हुनाले म चाहिँ नीतिभन्दा तलमाथि गरेर अनावश्यक रूपले साँठगाँठ गरेर एउटा व्यक्तिको निम्ति अथवा एउटा गुटको निम्ति फाइदा हुने मात्र कुराहरूको आधारमा चल्नुपर्छ भन्ने म ठान्दिनँ। म यदि कमरेड माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने साँच्चै चाहना हो भने यो वामपन्थी एकतालाई दह्रो बनाउने, सुदृढ बनाउने, यसलाई चाहिँ अझै एउटा खँदिलो बनाउने, यसलाई धारिलो बनाउने, जनता र राष्ट्रको हित अनुकूल यसका नीति कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने काममा भूमिका खेल्नुहोस् न। त्यो भूमिका खेल्नुभयो भने म लड्छु नि त उहाँको प्रधानमन्त्री बनाउनुको लागि। त्यसरी प्रधानमन्त्री बन्नुहोस्। त्यो चाहिँ जनताको प्रधानमन्त्री भइन्छ, राष्ट्रको प्रधानमन्त्री भइन्छ, एउटा चाहिँ समाजवादको निम्ति प्रतिबद्ध प्रधानमन्त्री भइन्छ। तर जुन खालको बाटो जस्तो अब अहिलेको अवस्थामा बुढा नीलकण्ठको बाटो हिँड्ने हो भने त्यो बाटो सही बाटो हुँदैन, सम्भावना पनि छैन।
सम्भावना छैन, झलनाथ खनालले साथ दिन्न।
म त त्यसो कुरामा त दिन्न।
अब पार्टीभित्र खास माधव नेपालको असन्तुष्टि के हो त सरकारसँग? तपाईँहरूको बैठकमा त कुराकानी भएको होला।
अब एकदमै हृदयभित्र मनभित्र मान्छेको पस्न त कोही पनि सक्दैन है। बुद्धले हो मान्छेको मन अलिक गहिरेर अध्ययन गरेको होइन। मान्छेका मनहरू 89वटा हुन्छन्, 126वटा हुन्छन् भनेर बुद्धले भन्नुहुन्छ है। तर त्योभन्दा अरू कुनै वैज्ञानिकहरूले पनि मान्छेको मनभित्र पसेको मलाई थाहा छैन। अब उहाँको मनमा के छन्, तर बाहिरको कुरा भन्ने हो भने यस्तो अहिले देखिने कुराहरू के हुन् भने सुदूरपश्चिममा हामी संयुक्त सरकारमा छौँ है, तर माओवादी पार्टी पनि एमाले पनि संलग्न भएको छैन है, संलग्न भएको छैन।
सहयोग गर्दैन
हाम्रो मुख्यमन्त्री छ है, त्यहाँ त मुख्यमन्त्री बनाइसकेपछि चाँडोभन्दा चाँडो उहाँहरू पनि संलग्न भएर सरकार बनाएर अनि सरकारका नीति कार्यक्रम कसरी अगाडि ल्याउने, कसरी लागू गर्ने, यो कुरामा त समझदारी बनाएर जानुपर्ने हो नि। हो, यो नगरेको कुरामा हाम्रो पार्टीका नेताहरू, कार्यकर्ताहरू असन्तुष्ट हुनु स्वाभाविक कुरा हो। त्यस्तै पूर्वमा अब कोशीमा चाहिँ नि दुईटा वामपन्थी पार्टी मिलेर सरकार बनाए होइन। अब हामी पनि कार्यकर्तामा छौँ भन्ने, तर हाम्रो पार्टीलाई सोधपुछ केही पनि छैन, व्यवस्था छ।
तपाईँहरूले मत दिनुभयो, व्यवस्था छ।
हो, यो कुराप्रति असन्तुष्टि हुनु एकदम जायज कुरा छ। हामी असन्तुष्ट, म असन्तुष्ट छु, म आफै पूर्वको नेता हुँ होइन, असन्तुष्ट छु। त्यस्तै अब मध्य प्रदेशमा अहिले पनि अब हिजोकै समीकरणको सरकार छ है। साँच्चै नै एउटा नयाँ समीकरण बनाएर जाने हो भने सातैवटा प्रदेशमा समझदारी मिलाएर जानुपर्ने हो नि। हो, त्यो कुरामा पनि आवश्यक छलफलहरू नहुनु, यसले पनि एउटा असन्तुष्टिको आधार दियो। अब त्यस्तै अब कर्णालीमा अथवा गण्डकीमा समस्याहरू देखा परेका छन्, ती समस्याहरू पनि समाधान गर्नुपर्ने हो। यसरी समग्रमा खालि केन्द्रको सरकार बनाएर मात्रै पुगेन भने प्रदेशहरू यता सातवटा प्रदेशहरू छन् भनेपछि सातैवटा प्रदेशमा एउटा समुदाययुक्त ढङ्गले चाहिँ सरकारहरू बनाउने, नीति कार्यक्रमहरू ल्याउने, अहिले अब बजेट ल्याउने बेला भएको छ। यस्तो बेलामा चाहिँ कस्ता नीति कार्यक्रम ल्याउँदाखेरि आजका यी ज्वलन्त समस्याहरू जो राष्ट्रले भोगिरहेको छ, अनेकन समस्याहरू, ती समस्याहरू समाधान गर्न कसरी मद्दत गर्न सकिन्छ, हो यो कुरामा केन्द्रित भएर लाग्नु पर्यो नि त समीकरणमा भएका पार्टीहरूले। हो, यो कुरामा ठिक ढङ्गले अलि ठुला पार्टीहरूले भूमिका नखेल्दाखेरि प्रकट भएको असन्तुष्टि चाहिँ वास्तविक असन्तुष्टि हो। हो, यो असन्तुष्टि हाम्रो अध्यक्षले राख्नुहुन्छ भने हामी त दुई हात उठाएर समर्थन गर्छौँ। तर यो असन्तुष्टि पोख्नेमा ठाउँ चाहिँ नि बुढा नीलकण्ठ होइन। यो चाहिँ अहिले समीकरणमा भएका पार्टीहरूका नेताहरूको बिचमा बसेर छलफल गरेर यी असन्तुष्टि पोख्नुपर्छ र असन्तुष्टि समाधान गर्ने ठाउँ पनि त्यही हो।
अब तपाईँले यो भन्दै गर्दा बुढा नीलकण्ठ राख्ने ठाउँ त हो नि, तर खै नेताहरूले बोलाउनुहुन्न। एउटा पार्टीमा तपाईँ दुई दुईजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ, देशको नेतृत्व सम्हालिरहेका, हिजो नेकपा एमाले सम्हालिसकेको मान्छे, तर तपाईँहरूलाई बैठकमा त बोलाउँदैनन्। दुईजना नेता बस्छन्, के के गर्छन् तपाईँलाई थाहा छैन। तपाईँहरूलाई बाइपास त गरेका छन् नि, तर बाइपास गर्दा गर्दै पनि झलनाथ खनाल किन टाँसिरहेको छ भन्ने प्रश्न हो कि फेरि।
अब यो चाहिँ एउटा हाम्रो मात्र पार्टीको हित हामीले हेरेर हुँदैन। म व्यक्ति छु भने पनि मैले व्यक्तिगत हित हेर्ने होइन, पार्टीको हितलाई सर्वोपरि राख्नुपर्छ। एउटा पार्टीले पनि पार्टीको आफ्नो निजी हित मात्रै होइन, राष्ट्रको हितलाई सर्वोपरि राख्नुपर्छ। यसो गर्दाखेरि हाम्रो समग्र राष्ट्रको विकास, निर्माण, रूपान्तरण कसरी हुन्छ यसलाई हामीले केन्द्रबिन्दुमा राख्नुपर्छ। अहिले देशमा हेर्नुहोस्, यस्तो एउटा महँगी बढिरहेको छ, मूल्यवृद्धि भइरहेको छ, किसानहरू बेहालको अवस्थामा छन्, उद्योगहरू बेहालको अवस्थामा छन्, हैन? हाम्रा देशका युवाहरूले यहाँ रोजगारी पाउन सकिरहेका छैनन्, बेरोजगारी व्याप्त छ।
विदेशीका छन्।
हर दिन झन्डै 3000 को सङ्ख्यामा युवाहरू बाहिर गइरहेका छन्। विद्यार्थीहरू +2 गर्न पाएको छैन, एनओसी लिएर बाहिर जान थालेका छन्। हाम्रो देशका प्रतिभाहरू त लगातार बहिर्गमन भइरहेको छ नि, बाहिर बगिरहेको छ हाम्रो देशको सम्पदा, बौद्धिक सम्पदा। अनि यो त हाम्रो देशको लागि त भयङ्कर ठुलो नोक्सानी हो नि। हो, यस्ता चिजहरूमा ध्यान केन्द्रित गर्नुपर्छ आजको नेतृत्वले, आजका पार्टीहरूले। त यो चिज चाहिँ जब हामीले भएन भने त हुँदैन। त्यस कारण यी राष्ट्रिय हितहरूलाई पनि ध्यानमा राख्नु पर्यो। त्यसको लागि तुलनात्मक रूपले सकारात्मक सरकार बन्छ भने हो, त्यसमा प्रयत्न गर्ने कुरा एउटा पक्ष हो है, यो राष्ट्रिय हितको पक्ष हो। अब अर्को चाहिँ हाम्रो पार्टीलाई नै जबसम्म हामी एउटा सबल बनाउन सक्दैनौँ, एउटा चाहिँ शक्तिशाली बनाउन सक्दैनौँ, सही नीतिमा उभ्याउन सक्दैनौँ, जनताका तमाम समस्याहरूलाई लिएर त्यसलाई चाहिँ ठिक ढङ्गले प्रतिबिम्बित गर्न सक्दैनौँ, ठिक बाटो लिएर हिँड्न सक्दैनौँ, तबसम्म त राष्ट्रको हित पनि गर्न सकिन्न। त्यसैले यी दुईटा दायित्व छन् हाम्रो काँधमा। जहिले पनि कुनै पनि नेताको काँधमा यी दुईटा दायित्व हुन्छन्, आफ्नो पार्टीलाई सबल बनाउने, राष्ट्रलाई सबल बनाउने, जनताका समस्याहरू समाधान गर्ने। यो दुईटालाई सन्तुलन मिलाउँदाखेरि मैले एकातिर यो वाम एकताको सरकार बनोस् भन्ने पक्षमा म निरन्तर बोलेर आएको छु। अर्कोतर्फ हाम्रो पार्टी जो विद्रोह गरेर बने नि, यो विद्रोह गरेर बनेको भनेको त क्रान्तिकारी पार्टी हो नि त। विद्रोह भनेको खालि एउटा चाहिँ पदमा नमिलेर विद्रोह गरेर त होइन होला नि त, होइन? वैचारिक विद्रोह हो यो, राजनैतिक विद्रोह हो यो, सैद्धान्तिक विद्रोह हो यो, सङ्गठनात्मक विद्रोह हो भने त हो। त्यो आधारमा चाहिँ हाम्रा वैचारिक भिन्नता के हुन्, राजनीतिक भिन्नता के हुन्, सैद्धान्तिक भिन्नता के हुन्, त्यो कुरोलाई क्लियर गर्दै पार्टीलाई एउटा क्रान्तिकारी दिशातर्फ अगाडि बढाउन सक्नु पर्यो नि त। हो, ती चिजहरू राम्रो ढङ्गले हुन नसकिरहेको हुनाले त्यतातिर चाहिँ पार्टीलाई अगाडि बढाउँ भन्नेमा म छु।
अनि तपाईँले भन्नु भएन हामीलाई किन बाइपास गरेको, हामीलाई पनि सहभागी गराउनु पर्यो। ये जे जे एजेन्डा तपाईँले भन्नुभयो यो एजेन्डामा हामीलाई पनि सामेल गराउनुहोस्। सरकारको आलोचना हुन थालिसक्यो, युवा रित्तिन लागिसक्यो, तपाईँले भन्नु भएन प्रधानमन्त्रीसँग?
मैले प्रधानमन्त्रीलाई पटक पटक भेटमा यो कुरा भनिरहेको छु। त्यति मात्रै अरू मन्त्रीहरूलाई पनि भनेको छु। अस्ति मैले अर्थमन्त्रीलाई घरमै बोलाएर पनि भने, यो बजेट ल्याउनुभन्दा अगाडि यस्तो यस्तो कुरामा अलि ध्यान दिनुहोस् है, यो बजेट खास गरी हाम्रो चाहिँ नि के अरे बजेट ल्याउँदाखेरि यी यी नीतिहरूमा ध्यान दिनुहोस् भने के के कुराहरू उहाँले सच्याएर ल्याउनु भएको छ, राम्रा कुराहरू पनि ल्याउनु भएको छ यो बजेटमा। मैले चाहिँ नि सर पढ्दाखेरि चाहिँ नि कतिपय कुरा राम्रै पनि लागेको छ, जस्तो यो प्रदेश प्रदेशलाई विभिन्न विशेषता दिएर चाहिँ नि ल्याउने खालका कुराहरू पनि गर्नुभएको छ। यो चाहिँ नयाँ कुरा हो, अहिलेसम्मको बजेटमा आएकोमा नयाँ कुरा पनि हो। तर अब यसलाई इम्प्लिमेन्टेसन गर्ने कुराहरूमा चाहिँ सबभन्दा ठुलो समस्या हुन्छ। त्यसो हुनाले यो बाइपास गर्ने आदि गर्ने जुन खालको एउटा मनोवृत्ति, कार्यशैली अहिले चाहिँ अलि मुख्य ठुला पार्टीहरूमा देखा परेको छ, यो त गलत कुरा हुँदै हो। त्यो कुरामा हामी कोही पनि सन्तुष्ट छैनौँ। त्यसको लागि अझ जमेर कुराकानी गर्नुपर्ने आवश्यकता छ।
अब सबैभन्दा सुरु सुरुमा तपाईँहरूसँग भेटघाट हुने, वार्ता हुने, छलफल हुने पनि चल्थ्यो, तर जब जसपा नेपाल फुट्यो तब झन् तपाईँहरू पेलानमा पर्नुभयो। त्यो किनभने यदि जसपा नेपाल र एकीकृत समाजवादी सरकारबाट बाहिरियो भने सरकार ढल्छ, तर प्रधानमन्त्रीकै बोली भन्ने हो भने सिन्धुली पुगेर उहाँले भनिदिनु भयो पार्टी फुटाइयो, जसपा फुटाए भनेर आफै भन्नुभयो। त्यो भनिँदै गर्दा तपाईँको पार्टीभित्र पनि खैला बैला मचियो, तपाईँले आफै विज्ञप्ति निकाल्नुपर्ने अवस्थासम्म आयो। 6 जना सांसद लिएर झलनाथ खनाल पनि पार्टी फुटाएर एमालेमा जान्छ भन्ने कुरा पनि। त्यो सँगसँगै तपाईँले एउटा विज्ञप्तिमा उल्लेख गर्नुभएको थियो, पार्टी विरोधी क्षुद्रतापूर्ण प्रचारबाट होसियार बनाऊ, पार्टीको नीतिनिष्ठ एकतालाई खदिलो बनाऊ। यो विज्ञप्तिमा को सुरुमा लेख्नु भएको छ तपाईँले। यो भन्न खोज्नु भएको कसलाई हो र त्यो फुटमा तपाईँको हल्ला चाहिँ के हो?
प्रश्न लामो गर्नुभयो। अब यसमा के छ भने जस्तो प्रधानमन्त्रीले मैले फुटाएको भन्ने जुन खालको अभिव्यक्ति दिनुभयो, यो सर्वथा आपत्तिजनक अभिव्यक्ति हो। प्रधानमन्त्रीको कुर्सीमा बसेका नेताले यस्तो कुराहरू गरेकै हो भने भन्न मिल्दैन है, नभन्नुपर्ने हो। तर उहाँले त्यसो भन्नुभयो। अलि बढी उहाँ पनि सेन्टिमेन्टमै चल्ने खालको नेता हुनुहुन्छ होइन, त्यसो खालको कुरा नगर्नुपर्ने। दोस्रो, अब कुनै पार्टी विभाजित भयो, विभाजित हुनमा के के कारणहरू छन्, कसको योजना हो त्यो उहाँहरू आफैले नै जान्ने कुराहरू होला। तर चाहिँ पार्टी फुट्नु म कहिले पनि राम्रो ठान्दिनँ है। पार्टीहरू सग्लो रूपमै काम गरून्, उनीहरूका गलत काम छन्, उनीहरू हार्न सक्छन्, उनीहरू खुम्चिन सक्छन्, उन्मूलन हुन सक्छन्, त्यो उनीहरूको नियतिको कुरा भयो होइन। तर चाहिँ पार्टीलाई योजनाबद्ध ढङ्गले कसैले पनि फुटाउने टुटाउने षड्यन्त्र गर्ने कुराहरू गर्छ भने त्यो राम्रो कुरो होइन। त्यो चाहिँ दलीय व्यवस्थाको संस्कृतिभन्दा भिन्न कुरा हो त्यो होइन, गलत कुरा हो, त्यसलाई म समर्थन गर्दिनँ। अब त्यो पार्टी विभाजित त भयो, विभाजित भइसकेपछि अहिले मुद्दा छ है, ढुक्क भएर कोही पनि नसुते हुन्छ, किनभने अदालत त न बालुवाटारको हातमा छ, न के अरे कोटेश्वरको हातमा छ, न चाहिँ त्यो बालकोटको हातमा छ, न बुढानीलकण्ठको हातमा छ, कसैको पनि हातमा छैन।
न बुढा नीलकण्ठकोमा छ,
त्यसले जे पनि निर्णय गरिदिन सक्छ। त्यसो हुनाले अब त्यो निर्णय के हुन्छ भन्ने पनि आफैमा प्रश्न छँदैछ। अर्कोतर्फ मुद्दाहरू छन्, विभिन्न व्यक्तिहरूको बारेमा पनि मुद्दा छन्। अब हाम्रो गृहमन्त्रीको बारेमा पनि यत्रो प्रश्न उठाएर जाने संसद त्यो लामो अवधिसम्म जाने अवरुद्ध समेत पनि भएको छ।
अवरुद्ध भयो,
अब यी चिजहरूमा पनि मुद्दा पर्न सक्छ अनि सर्वोच्चले के फैसला गरिदिने हो त्यो भन्न सकिन्न। नेपालको राजनीति विगत निकै लामो कालखण्डदेखि भनेको कमरेड केपी ओलीले 2/3 भएको आफ्नै संसद विघटन गरेको बिन्दुदेखि यता आएर भन्यो भने नेपालको राजनीति राजनीतिक नेताहरूको हातमा छैन है, करिब करिब त्यो चाहिँ अदालतबाट सञ्चालित हुन थालेको छ है। त्यसो हुनाले अब अदालतले गर्ने निर्णयहरू कति विवेकपूर्ण हुन्छन्, कति एकजना न्यायिक मनले मात्रै निर्णय हुन्छ, यो भन्न सकिँदैन। विभिन्न घटनाक्रम हामी देखिरहेकै छौँ। त्यसो हुनाले राजनीतिज्ञहरूले वास्तवमा राजनीति आफ्नो हातमा लिन सक्नु पर्यो होइन, लिएर त्यो राजनीति फेरि उनीहरूको व्यक्तिगत हितको राजनीति हुनु भएन, गुटगत हितको राजनीति हुनु भएन, राष्ट्रिय राजनीति, राष्ट्रको निम्ति, जनताको निम्ति राजनीति गर्नु पर्यो, प्रगतिवादी राजनीति गर्नु पर्यो होइन, जनताको हित अनुकूलको राजनीति गर्नु पर्यो। त्यसो गरियो भने यो हित हुन सक्छ, नत्र भने मुलुक चाहिँ अगाडि बढ्न सक्दैन। यस्तो परिप्रेक्ष्यमा अब यी घटनाक्रमहरू चाहिँ घटेका छन् र यही घटनाक्रमको आधारमा एक बेलामा चाहिँ त्यो पार्टी फुटिसकेपछि होइन अब नेकपा एकीकृत समाजवादी पनि फुट्दैछ, झलनाथ खनालले चाहिँ केही सांसद लिएर जाँदैछ भन्ने खालको एकदम हल्ला एकै दिन चल्यो, आज चल्यो, भोलि एकदम देशव्यापी भयो, पार्टीव्यापी भयो हेर्नुहोस्।
6 जना सांसद लिनुभयो।
अनि त्यो कारणले मैले त्यो निकालेको हुँ। हाम्रो पार्टीभित्रैका मान्छेहरूले कति बेला चलाइदिए है, त्यस कारणले त्यो पार्टीभित्रै बसेर पनि पार्टीको हितभन्दा, जस्तो मैले त्यसो गर्दैछु मसँग सोधै भएन, कसैलाई पनि शङ्का छ भने चाहिँ मसँग आएर सोधे भयो नि त, के हो झलनाथ खनाल यस्तो यस्तो कुरा सुनिन्छ भनेर सोध्यो भने त मैले जवाब दिन्छु नि त उनलाई चाहिँ मजाले भित्र त्यो मुटुसम्म पुग्ने जवाब दिन्छु होइन। त त्यो कुरा छोडेर जुन प्रचार गरिन्छ त्यो चाहिँ क्षुद्रता हो। हो, त्यही क्षुद्रतापूर्ण प्रचारलाई मैले भने जस्तो अहिले यो पार्टीलाई चाहिँ नि अब वाम एकता वाम एकता भनेर भनिरहेको छ झलनाथले, त त्यो भनेको चाहिँ यो पार्टीलाई लगेर फेरि एमालेमा हाल्ने चाहिँ नि षड्यन्त्र हो भन्ने ढङ्गले जुन खालको प्रचार गर्छ, यो अर्को क्षुद्रता हो। हो, यस्ता क्षुद्रताहरूबाट हाम्रो जस्तो पार्टी होसियार हुनुपर्छ। हाम्रो समाजमा सबै राम्रै राम्रा कुराहरू छैनन्, अनेक विकृति पनि छन्, विसङ्गति छन्, त्यसैमा खेल्ने मान्छेहरू छन् है। त्यसो हुनाले ती क्षुद्रताहरूबाट जोगिनुपर्छ। मैले भन्नु खोजेको कुरा त्यो हो।
अब वामपन्थी एकता भनेर तपाईँले जुन नारा दिइराख्नु भएको छ, एक ठाउँमा उभिनुपर्छ भनेर, तर एमाले अध्यक्ष ओली त त्यो पक्षमा हुनुहुन्न, हामी गर्दैनौँ भन्नुहुन्छ। हिजो त्यहीँबाट तपाईँहरू बाहिरिनु भयो, अब फेरि त्यो सम्भव होला र फेरि?
अब म चाहिँ यसलाई वस्तुगत यथार्थमाथि राखेर हेर्छु। हाम्रो देशमा 62-63 को क्रान्ति पुँजीवादी जनवादी क्रान्ति हो कि होइन, नेपालका वामपन्थी नेताले जवाब दिनु पर्यो।
पुँजीवादी जनवादी क्रान्ति हो भने हामीले सामन्तवाद समाप्त गर्यौँ, होइन? वस्तुगत रूपमा, चिन्तनमा होला, विचारमा होला, विचारमा त धेरैतिर देखिरहेकै छ, होइन? तर वस्तुगत रूपले यथार्थमा त्यो उन्मूलन गर्यौँ। अब हाम्रो जुन बिन्दुमा हाम्रो देशमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो, ठिक त्यही बिन्दुबाट वस्तुगत रूपले समाजवादी क्रान्ति र रूपान्तरको युग सुरु भएको छ हाम्रो देशमा, है। अब यो युग सुरु भयो भनिसकेपछि हामीले त समाजवादी क्रान्ति र रूपान्तरणका कार्यक्रम अगाडि सार्नु पर्यो, नीति अगाडि सार्नु पर्यो, कार्यदिशा अगाडि सार्नु पर्यो, त्यो ढङ्गको चाहिँ सङ्गठन निर्माण गर्ने काममा लाग्नु पर्यो, त्यो ढङ्गको एकता निर्माण गर्ने काममा लाग्नु पर्यो र समाजवादका आधार तयार गर्नु पर्यो नि। हामीले संविधान बनाउँदाखेरि पनि पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो भन्ने कुरालाई दिमागमा राखेर यो संविधान बनाएको हो र यो संविधानमा हामीले अब समाजवादतर्फ जानुपर्छ भन्ने कुराहरू राख्यौँ। यद्यपि सबै एकदम खाँटी समाजवादी त थिएनौँ ती संविधान बनाउनेहरू, यो त सम्झौताको संविधान हो, तर पनि हाम्रो समेत त्यो संलग्नता रहेको, हाम्रो हस्तक्षेप भएको हुनाले यो संविधानमा समाजवादी कुराहरू राखियो, है। अब यति कुराहरू समेत हामीले गरेर त्यति मात्र होइन, संविधानको धारा 4 पढ्यो भने जसमा चाहिँ राज्यका निर्देशक सिद्धान्तहरू भनेर हामीले राखेका छौँ, थुप्रै कुराहरू त्यसमा राम्रा चिजहरू पनि हामीले राखेका छौँ, होइन? कसरी मुलुकलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुराहरू पनि छन् त्यसमा। हो, ती चिजहरूलाई पुरा गर्ने हो भने त अब त अलिक प्रगतिशील नीति, कार्यक्रम, बजेट बनाउन सक्नु पर्यो, ऐन कानुन त्यही ढङ्गको ल्याउन सक्नु पर्यो। त त्यसो गर्ने हो भने वामपन्थीहरूको बिचमा एकता गर्नुको के विकल्प हुन्छ त? जब वामपन्थीहरू आफै हामी त समाजवादमा जाने हो भनेर भनिरहेका छन्, होइन? समाजवादमा जाने हो भने अहिलेदेखि के के कामहरू गर्नुपर्छ त? कृषिलाई के गर्नुपर्छ, उद्योगलाई के गर्नुपर्छ, होइन? शिक्षामा के गर्नु पर्यो, स्वास्थ्यमा के गर्नु पर्यो, सञ्चारमा के गर्नु पर्यो, हाम्रा चाहिँ यी सारा प्राकृतिक साधन स्रोतहरू छन् तिनीहरूलाई कसरी विकास गर्ने हो, मुलुकको पूर्वाधार कसरी विकास गर्ने हो, गरिबी उन्मूलन कसरी हुन्छ आदि इत्यादि कुराहरूमा त हामीले प्रगतिशील नीति लिएर अगाडि नबढिकन त हुँदैन। के अब दक्षिणपन्थी शक्तिहरूसँग मिलेर साँठगाँठ गरेर अनि त्यस्ता खालका नीतिहरू लागू गर्न सकिन्छ त? त्यो त सम्भव छैन। त्यसो हुनाले वामपन्थीहरू मिलेर कमसेकम तुलनात्मक रूपले पनि प्रगतिवादी कामहरू गर्न सक्यो भने पो देशलाई इन्च इन्च भए पनि अगाडि बढाउन सकिन्छ। कार्यनीति त यो हो नि।
तर कम्युनिस्ट पार्टीमा हेर्नुहोस् त, यो टुक्रा टुक्रा हुँदै जति गइरहेको छ नि, आफू अध्यक्ष बन्ने, पछि कार्यकर्ता हुन् नहुन्, तर हो नेता हो म भन्ने त्यो परिपाटी त फेरि विकास भइरहेको छ।
हो, यो चाहिँ के पनि हो भने यसलाई पनि एउटा वस्तुगत आधारबाट विश्लेषण गर्नुपर्छ। हाम्रो देश भनेको 2000 वर्ष करिब सामन्तवाद रहेको देश हो। यो देशको सामन्तवाद चाहिँ थुम्के सामन्तवाद हो कि साना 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 थुम्कीहरूमा थुप्रै रजौटाहरू विकास गरे यहाँ, होइन? ती रजौटाहरूमा राजाहरू भए, उनीहरूले विविध खालका सामन्तवादका रूपहरू विकास गरे। खालि 250 करिब वर्ष, 240 वर्ष भनौँ न, त्यति मात्रै एउटा केन्द्रीय राजतन्त्र चाहिँ विकास गरे हो यो देशमा। होइन भने अधिकांश समय 2000 वर्षका अधिकांश समय चाहिँ थुम्के राजतन्त्रहरू रहे हो। यसको प्रतिबिम्ब अहिले नेपालका तमाम राजनीतिक नेताहरूको दिमागमा परेको छ र सानो सानो पार्टी बनायो, आफैलाई राजा जस्तो ठान्छन् उनीहरू। पार्टीको अध्यक्ष भइसकेपछि कमिटीका निर्णय चाहिँदैन, केही चाहिँदैन, ए के अरे चाहिँ आदेश जारी गर्न थालिहाल्छन् है।
अरू कोही छैन,
र आफैलाई सर्वज्ञ अनि सर्वशक्तिमान दुइटै ठान्न पुग्छन्।
आफू बाहेक अरू कम्युनिस्ट नै होइनन्।
हो, अरू हुँदै होइन। हो, एक्ज्याक्टली हो। त्यस्तो खालको जुन मनोवृत्ति हो, यो आफैमा सामन्ती मनोवृत्ति हो। यो थुम्के सामन्तवादको प्रतिबिम्ब हो यो। त्यसो हुनाले यस्तो यो संस्कृतिमा, वैचारमा, चिन्तनमा यी खालका जुन विकार विकृतिहरू छन् नि, यो निम्न पुँजीवादी र पुँजीवादी सामन्ती चिन्तनहरूलाई बढार गुणार नगरिकन त्यो क्रान्तिकारी समाजवादी चिन्तनका विकास गर्न सकिन्छ सकिँदैन हो। यी चिजले घर गरिरहेको हुनाले वाम एकता पनि बुझ्दैनन् कतिले, आवश्यकतै ठान्दैनन् कतिले, है।
अब आफू कमजोर भएपछि वाम एकताका कुरा उठायो भन्छन्।
फेरि कोही चाहिँ वाम एकता गर्नु भनेको पार्टी एकता गर्नु हो भन्ने बुझिहाल्छन् उनीहरूले। वाम एकता गर्ने, कहाँ पार्टी एकता कहाँ गर्न सकिन्छ भन्छन्। पार्टी एकता बेग्लै चिज हो, वाम एकता बेग्लै चिज हो। वाम एकता गर्ने भनेको त कार्यगत एकता, मिलेर साझा आधारमा सरकार बनाएर जाउँ भने हो। होइन, त्योभन्दा अझै धेरै नै मिल्छ, विचारै मिल्यो, नीति नै मिल्यो, सिद्धान्त नै मिल्यो भने त पार्टी नै मिलाए पनि हुन्छ, हिजो पनि त हामीले पार्टी जस्तो 20को दशकमा पार्टी कम्युनिस्ट आन्दोलन व्यापक रूपले विभाजित थियो। हामीले 30को दशकबाट त्यसलाई एकीकरणको सुरुवात गर्नु, रूपान्तरण हुँदै गयो। सही वैचारिक राजनीतिक कार्यदिशा विकास गर्दै जाने क्रममा कम्युनिस्ट आन्दोलन पनि एकताबद्ध हुँदै गयो। अब अहिले यो पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसकेपछि फेरि वामपन्थी आन्दोलन उत्ताउलियो। एकपटक नेकपा नामको पार्टीसम्म पुग्यो, जसका 10 लाख सदस्य थिए, 2/3 बहुमत थियो माथि र 6वटा प्रदेशमा पूर्ण बहुमत थियो। तल 753 पालिकाहरूमध्ये 400 भन्दा बढीमा बहुमत थियो है। देशै वाममय जस्तो बनाएको थियो, तर उत्ताउलिहाले नेताहरू है, एकदमै चाहिँ त्यो दम्ब घमण्ड पलाइहाल्यो, मै हुँ सर्वज्ञ भने जस्तो भयो।
तर टिक्न सकेन।
अनि त्यस पछाडि यस्ता नाथे यो 2/3 बहुमत त चुट्कीका भरमा ल्याउँछु भन्ने ठानियो। हेर्नुहोस्, आउँथ्यो के आउँथ्यो र बिचरा विघटन भयो। विघटन हुँदाखेरि आज हजारौँ लाखौँ ती 10 लाख सदस्यहरू जुन हुन् तिनीहरूको जिन्दगी आज बर्बाद भएको छ। त्यो बर्बादीको जिम्मेवारी ती नेताहरूले लिने कि नलिने आफ्नो काममा, जबकि त्यो पार्टीलाई एकताबद्ध गरेर देशलाई अगाडि बढाउन खोजेको भए आज देशमा काँचुली फेरिसक्थ्यो, देश एउटा रूपान्तरणको एउटा नयाँ उचाइमा पुगिसक्थ्यो होइन। हामी भूमि सुधार गर्न सक्थ्यौँ, कृषि क्रान्ति गर्न सक्थ्यौँ, मुलुकमा राष्ट्रिय औद्योगिकरणको एउटा लहर सिर्जना गर्न सक्थ्यौँ। आज शिक्षा व्यवस्था हेर्नुहोस्, 16-17वटा चाहिँ विश्वविद्यालयहरू छन्, तर चाहिँ हाम्रो देशबाट विद्यार्थीहरू भागिरहेका छन् होइन, तिनीहरूले ठिक ढङ्गको शिक्षा दिन सकिरहेका छैन। अब त हरेक वर्ष विद्यार्थी सङ्ख्या घट्दैछ, कोटा नपुग्ने अवस्था बनिरहेको छ। त यो हालत जुन सिर्जना भयो त्यति बेलादेखि ठिक बाटो लिएको भए हुने थिएन नि। शिक्षामा व्यापक सुधार, हामी स्वास्थ्यमा व्यापक सुधार, गरिबी उन्मूलन होइन, पूर्वाधारमा व्यापक विकास होइन, यी पारवहन सुविधाहरूमा हाम्रा दुईटै छिमेकीहरूसँग बराबरी पारवहन सुविधा चाहिँ लिन सक्ने अवस्था बन्यो भने हाम्रो देशलाई नाकाबन्दीबाट सदाको निम्ति मुक्त गर्न सकिन्थ्यो नि। अनि अनेक यी असमान सन्धिहरू हामीले रद्द गर्न सक्थ्यौँ हाम्रो पहल कदमीमा है। तर चाहिँ नि त्यो स्ट्रेन्थ जुन जनताले दिएका थिए नि, त्यो स्ट्रेन्थलाई आफै त्यो के भन्ने अब थाप्लोमा चाहिँ नि बन्चराले हानेर ध्वस्त पारे जस्तै त्यो ढङ्गले ध्वस्त पार्ने काम भयो। त्यसले गर्दा आज फेरि बेहालत अवस्था बनाएको छ र फेरि वाम एकता गर्नुपर्ने एउटा स्थिति बनाएको छ। हेर्नुहोस्।
अब तपाईँहरू महाधिवेशनको सङ्ग्राम नजिकै हुनुहुन्छ। असार 16 देखि 20 गतेसम्म महाधिवेशन चल्दैछ। यसभन्दा अगाडिको तोकिएको मिति सर्यो। अबको महाधिवेशन त सर्दैन नि?
अब चाहिँ अब यो पृथ्वी उल्टा दिशातिर घुम्ने भयो भने पनि सर्दैन। अब चाहिँ सर्दैन।
सर्दैन।
यो असार 16 देखि 20 सम्म महाधिवेशन हुन्छ भने चाहिँ हाम्रो नजिकै छ यो के अरे यो प्रज्ञा प्रतिष्ठानको भवन, त्यही भवनमा हामीले अब बुक गरिसकेका छौँ।
हजुर,
महाधिवेशन त्यहाँ सम्पन्न हुन्छ।
तयारी भइरहेको छ।
तयारी व्यापक रूपले भइरहेको छ। अब जति तयारी भयो त्यस अनुसारले गरिन्छ। अब जति एकदम उन्नत बनाउनुपर्छ भन्ने हो लाग्ने चाहिँ, तर चाहिँ नि अब जति मात्रामा गर्न सकिन्छ महाधिवेशन हुन्छ।
अबको महाधिवेशनमा झलनाथ खनाल फेरि नेतृत्वमा आउँछ?
अब हामी अहिले व्यापक छलफलमा छौँ। अब यो अहिले हामी चाहिँ नि यो समाजवादी क्रान्ति र रूपान्तरणको युगमा छौँ भनिहालेँ मैले। त्यही अनुरूपको हामीले समाजवादी कार्यक्रम अगाडि सार्दैछौँ। त्यही अनुसारका अब अरू नीति, कार्यदिशा, नीति सिद्धान्तहरू अगाडि सार्छौँ, सङ्गठनात्मक कुराहरू अगाडि सार्छौँ, विधान अगाडि सार्छौँ आजको आवश्यकता बमोजिम। र यो समाजवादी कार्यक्रम भनेको चाहिँ हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा यो समाजवादी क्रान्तिको युगमा आएपछि अगाडि सारिएको यो पहिलो कार्यक्रम हुन्छ है। कुनै पनि देशमा एउटा क्रान्तिको कालमा एउटा कार्यक्रम अगाडि सारिन्छ। जस्तो जनवादी क्रान्ति हाम्रो देशमा 58 वर्ष चल्यो। त्यो 58 वर्षमा कमरेड पुष्पलालले 2008 सालमा अगाडि सार्नुभएको जनवादी कार्यक्रम जुन हो, त्यही जनवादी कार्यक्रम नै सिङ्गो त्यो जनवादी क्रान्तिको कार्यक्रम हो। हेर्नुहोस्, यद्यपि विभिन्न महाधिवेशनमा अलग अलग विभिन्न समूहहरूले अगाडि सारे नि, ती क्रान्तिका कार्यक्रम भन्ने अगाडि सारे, कमरेड मदन भण्डारीले जनताको बहुदलले जनवाद सार्नुभयो, ती जम्मै नयाँ जनवादी कार्यक्रमहरू हुन्।
दस्तावेज आउँछन्।
त्यही कमरेड पुष्पलालले 8 सालमा अगाडि सारेको कार्यक्रमका अलग अलग संस्करणहरू मात्रै हुन् तिनीहरू। अब हामी अहिले समाजवादी क्रान्तिमा छौँ। त्यो समाजवादी क्रान्तिमा अगाडि सार्ने जुन कार्यक्रम छ, त्यो कार्यक्रम पनि हाम्रो सिङ्गो समाजवादी क्रान्तिको कालखण्डभरिको लागि हामी यो कार्यक्रम अगाडि सार्दैछौँ। त्यसैले यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ।
दूरगामी महत्त्वको कुरा छ, पहिलो पटक अगाडि सारिरहेको कुरा छ। यो कार्यक्रम हामी क्रान्तिकारी कार्यक्रम अगाडि सार्न सक्छौँ कि सक्दैनौँ? यो अहिलेको जुन पुँजीवादी व्यवस्था छ, यो पुँजीवादी व्यवस्थाको वैकल्पिक एउटा समाजवादी सामाजिक आर्थिक संरचना निर्माण गर्ने कार्यक्रम हामी अगाडि सार्न सक्छौँ कि सक्दैनौँ? यो एउटा चुनौती हाम्रा सामु छ। त्यो चुनौतीको हामीले सामना गर्नुपर्छ र त्यस्तो कार्यक्रम अगाडि सार्नुपर्छ भनेर त्यो प्रतिबद्धताका साथ अहिले हामी त्यो कार्यक्रम अगाडि सार्दैछौँ र यो नै यो महाधिवेशनको सबभन्दा ठुलो आकर्षणको विषय हुनेछ।
तपाईँले ल्याएको यो नीति तथा कार्यक्रम, नीतिका आफ्नो कार्यक्रम योजना जो तपाईँले वैज्ञानिक समाजवादको अवधारणा र समाजवादको स्वरूप आर्थिक रूपान्तरण भनेर दस्तावेज नै पेश गर्नुभएको छ। यो दस्तावेज लागू गर्नलाई त फेरि नेतृत्व नै चाहियो होला नि त।
चाहिन्छ। अब हरेक पार्टीमा कस्तो हुनुपर्छ भने नीति जसरी बन्छ र नीति पास हुन्छ त्यही अनुरूपको नेतृत्व हुनुपर्छ। नीति एक खालको, नेतृत्व अर्को खालको भइदियो भने त्यो अन्तर्विरोधले ती कुराहरू केही पनि कार्यान्वयन हुन सक्दैन। किनभने नीति बनाउनेले जुन उचाइबाट बनाएको हुन्छ कार्यान्वयन गर्ने त्यो उचाइमा हिँड्दैन। सबैले त्यो अन्तर्विरोधले गर्दा हुँदैन। जस्तो 14 सालमा नेपाल कम्युनिस्ट पार्टीको नीति एक खालको बन्यो, नेतृत्व केशरजङ रायमाझीको बन्यो। अब त्यो केशरजङ रायमाझीलाई नेतृत्वमा आएपछि उसले पार्टीलाई चाहिँ पुरै बिथोल्ने काम बाहेक अरू केही पनि भएन, पार्टी फुट्यो हेर्नुहोस् है। पछि उसलाई निकालेर अनि तेस्रो महाधिवेशन गर्नुपर्ने स्थिति बन्यो। त्यस्तै हाम्रो नेकपा एमालेको 9 महाधिवेशनमा पनि करिब करिब त्यस्तै खालको कुराहरू भयो र चाहिँ अब नीति र नेतृत्वमा मिलेन, जसले गर्दाखेरि पार्टीमा पछि गएर चाहिँ विभिन्न खालका समस्याहरू खडा भए। त यी चिजहरूबाट हामीले शिक्षा लिनुपर्छ। पार्टीको 9 महाधिवेशन र दोस्रो महाधिवेशनबाट शिक्षा लिएर त आउने यो महाधिवेशनमा हामीले नीति र नेतृत्वको बिचमा राम्रो तालमेल मिलाएर हामीले अगाडि जानुपर्ने हुन्छ। त्यसो भयो भने पार्टीको विकास र विस्तारमा एउटा नयाँ गति, एउटा नयाँ तरङ्ग सिर्जना हुन्छ।
अनि झलनाथलाई एउटा आरोप लाग्ला नि त फेरि, हिजो नेकपा एमालेको पनि नेतृत्व गरिसकेको मान्छे, देशको बागडोर पनि सम्हालिसकेको मान्छे फेरि किन आफै अगाडि सर्यो भन्ने प्रश्न त उठ्ला।
होइन, कुनै पनि मान्छेले आफ्नो दायित्व निर्वाह गर्ने कुरा भनेको त्यो पटकले पनि थाम्दैन, त्यो उमेरले पनि थाम्दैन, त्यो अरू कुनै पनि कुराले थाम्दैन। तपाईँसँग त्यो योग्यता छ, त्यो क्षमता छ र मुलुक र समयले माग गरिरहेको छ भने तपाईँले त्यो भूमिका खेल्नै पर्छ। अर्को त्यसको विकल्पै हुँदैन। त्यसो हुनाले अहिलेको अवस्थामा अब जस्तो मेरो उमेरले त मलाई बिस्तारी बिस्तारी बिदा गर्छ नि त, होइन? तर विचार चाहिँ के हो भन्दाखेरि अहिलेको मुलुकको कम्युनिस्ट आन्दोलनलाई सही नेतृत्व दिन, सही धार दिन, सही बाटो देखाउन, सही मार्गदर्शन गर्न कुन खालको विचारको आवश्यकता छ त? हो, त्यो विचारलाई अगाडि लानको लागि अब व्यक्तिको पनि आवश्यकता पर्छ। त्यस कारणले विचार र व्यक्तित्व अथवा नीति र नेतृत्व, यो दुईटै कुराहरूमा तालमेल हुन आवश्यक हुन्छ। त्यस्तो बेलामा यदि मैले भूमिका खेल्नु पर्यो भने म कुनै पनि भूमिकाहरू खेल्नको लागि तयार छु। हेर्नुहोस्, कुनै पनि भूमिकाको लागि होइन। अब झलनाथ खनालले म्याराथोनमा हिँड्नुपर्छ भन्ने हो भने म्याराथोनमा हिँड्नलाई कति 42 किलोमिटर कि कति हिँड्नु पर्दो रहेछ, म 44 किलोमिटर दौडन तयार छु। त्यो मापदण्डभन्दा माथि गएर म दौड्न तयार हुन्छु।
सहजै नेतृत्व दिए भने ठिक छ, दिएनन् भने प्रतिस्पर्धा गर्न पनि तयार छु।
होइन, यो त अब आफैमा जस्तो बाहिर वर्ग सङ्घर्ष चलिरहेको छ नेपाली समाजमा है, अहिले यो वर्ग सङ्घर्षको युगबाट गइरहेको छ। त्यो वर्ग सङ्घर्षको प्रतिबिम्ब हर कम्युनिस्ट पार्टीमा पर्छ र त्यो प्रतिबिम्ब कसरी पर्छ भन्दा पार्टीभित्र वैचारिक सङ्घर्ष, विचारमा बहस, छलफल आदि, यो भनेको चाहिँ त्यो वर्ग सङ्घर्षको प्रतिबिम्ब हो। त्यो त हामीले चाहेर पनि नचाहेर पनि त्यो चलि नै रहेको हुन्छ। त्यस कारणले प्रतिस्पर्धा पनि निरन्तर हुन्छ, त्यसबाट कोही भाग्नै सक्दैन, चलिरहेको हुन्छ। त्यो नै हाम्रो जीवन हो है, सङ्घर्ष नै हाम्रो जीवन हो। हामी भन्छौँ नि सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो भनेर गीत गाउँछौँ, एकदम यथार्थ चिज हो त्यो।
तर झलनाथ खनालले फेरि मैले भने पछाडिको युवा पुस्तालाई ल है कार्यनीति यो छ, अब यो अनुसार पार्टी जानुपर्छ भनेर अगाडि सार्नुपर्ने बेला आफै तम्सियो भन्ने प्रश्न फेरि उठ्छ कि?
यस्तो हुन्छ, मैले अहिले साराका सारा युवाहरूलाई नै म गोलबन्द गरिरहेको छु। गोलबन्दहरू मात्रै होइन, म युवाहरूलाई ट्रेन गरिरहेको छु। हामीले निकै लामो अगाडिदेखि नै युवाहरूलाई जुन ट्रेन गर्नुपर्ने थियो नि, नेकपा एमालेको कालदेखि नै, त्यस बेलादेखि नै यथोचित रूपले हामीले युवाहरूलाई ट्रेन गरेनौँ। हेर्नुहोस्, त्यो एउटा ठुलो भुल भयो र त्यो भुललाई अब सच्याउनु पर्ने आवश्यकता छ। तर सच्याउनुको लागि होइन एउटा युवा चाहिन्छ भनेर एकदम दौड्न सक्ने युवालाई अध्यक्ष बनाइदिएर मात्रै त हुँदैन, होइन?
म्याराथन दौडिनलाई।
हो, पहिलो कुरो युवा र विचार, यो दुईटा कुरा हुनु पर्यो। विचार पहिलो कुरा हो। विचार चाहिँ ठिक छ भने जुनसुकै उमेरको मान्छेले नेतृत्व गर्न सक्छ। त्यस कारण पहिला विचार, अनि त्यो विचारका आधारमा युवाहरूलाई व्यापक रूपले ट्रेन गर्ने, परिचालित गर्ने, सङ्गठित गर्ने, अगाडि बढाउने यो काम गर्नुपर्छ। हाम्रो अहिलेको यो महाधिवेशनले हामीले युवाहरूलाई अगाडि बढाउने, निश्चित प्रतिशतमा ल्याउने, जस्तो अब 40 वर्षभन्दा तलका युवाहरूलाई 20% स्पेस दिने भनेर हामीले भनेका छौँ। यसो गर्दा मात्रै अगाडि बढ्न सकिन्छ। आम रूपमा चाहिँ कम्युनिस्ट पार्टीभित्र हुनुपर्ने के हो भने एक तिहाईको व्यवस्था। एक तिहाई भनेको के हो भने युवाहरू एक तिहाई, अद्वैंशीहरू एक तिहाई, बुढापाकाहरू एक तिहाई। यसो गरेर प्रत्येक कमिटीहरू निर्माण गर्नुपर्ने हो। हामीले हिजोदेखि त्यो कम्बिनेसन ठिक ढङ्गले गर्न सकेनौँ, साइन्टिफिक ढङ्गले सङ्गठन निर्माण गर्न ध्यान दिएनौँ। त अबको अवस्थामा हामीले यो कुरालाई अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ र त्यो गम्भीरतापूर्वक लिने क्रममा हामीले युवाहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ र नयाँ लिडरसिप चाहिँ नि हामीले ग्रो गर्न सक्नुपर्छ। म त्यो कुरामा लाग्छु।
अब अन्त्यमा बजेट कस्तो आएको छ? बजेटको टिप्पणी यहाँको के छ?
बजेट अहिले खास गरी अब नीति कार्यक्रमका आधारमा बजेट हुन्छ होइन। नीति कार्यक्रम बजेट, यसमा यो सरकारमा संलग्न भएका सबै पार्टीहरूको बिचमा, पार्टीका विशेषज्ञहरूको बिचमा राम्रो ढङ्गले छलफल चलाएन यो सरकारले। म यसमा चाहिँ प्रधानमन्त्रीको दोष देख्छु र सबभन्दा ठुलो पार्टीको हैसियतमा नेकपा एमालेको नेतृत्वको दोष देख्छु। उहाँहरूले कमसेकम संलग्न हुने दलहरूका विशेषज्ञहरूको बिचमा राम्ररी छलफल गरेर त्यसका सिद्धान्तहरूको बारेमा, नीतिहरूको बारेमा छलफल गरेर नीति कार्यक्रम ल्याएको भए र बजेट ल्याएको भए सबै सन्तुष्ट हुन्थे है। अहिले असन्तुष्टिका स्वरहरू जो सुनिन्छ त्यो नहुनुको कारणले हो एक। दोस्रो, अब मोटामोटी रूपमा हेर्दाखेरि नीति कार्यक्रम सकारात्मक छ, अझै राम्रो ल्याउन सकिन्थ्यो तर छलफल भएन है। तर चाहिँ नि अझै जस्तो अब भूमि सुधारको कुराहरू प्रष्ट रूपले आउन सकेन, कृषि क्रान्तिको कुरा अझै गहिरो गरी आउन सकेन, कृषिको हित गर्ने कुरा केही छन्, महत्त्वपूर्ण कुराहरू छन्, तर ती कुरा अझै गहिरो गरी ल्याउन सकिन्थ्यो। त्यस्तै गरेर अब राष्ट्रिय औद्योगिकरणको अवधारणालाई त्यो हिसाबले ल्याउन सकिएको देख्दिनँ मैले। तथापि यो बजेटले यो 7वटा प्रदेशहरूलाई विभिन्न उनीहरूका विशेषता अनुरूप कतै त्यहाँ अलि प्राविधिमाथि केन्द्रित हुने, कतै अलि यो कृषिलाई चाहिँ बढी रूपान्तरित गर्ने हिसाबले जाने, यस्तो ढङ्गले चाहिँ नि विशेष विशेष विशिष्टीकरण गर्ने ढङ्गले जाने यो ल्याएको छ। यस्ता कतिपय कुराहरू राम्रा कुराहरू छन्। त्यही ती चिजहरूलाई कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ अब सरकार कतिको धारिलो भएर हिँड्छ अनि भ्रष्टाचारी प्रवृत्तिहरूलाई रोक्नको लागि ऊ कतिको दृढ भएर लाग्छ होइन, र चाहिँ सुशासन दिने कुराहरूमा कतिको दृढ भएर लाग्छ। सुशासन भएन भने यी इम्प्लिमेन्टेसन हुँदैन हेर्नुहोस्। त्यसो हुनाले सुशासन चाहिन्छ, स्वच्छता चाहिन्छ, माने यो भ्रष्टाचारलाई रोक्न सक्नु पर्यो, शक्ति त्यही ढङ्गले परिचालित गर्नु पर्यो, सबै पार्टीहरूको बिचमा एउटा राम्रो समझदारी बनाउनु पर्यो, उनीहरूका कार्यकर्ता पनि त्यो ढङ्गले परिचालित हुन सक्नु पर्यो इम्प्लिमेन्टेसन गर्ने प्रोसेसमा। र जनताका समस्याहरू आज जो छन् नि ज्वलन्त समस्या, भ्रष्टाचार रोक्ने कुरा भयो, महँगीलाई रोक्ने कुरा भयो, रोजगारी दिलाउने कुरा भयो, रोजगारी सिर्जना गर्ने कुरा भयो, रोजगारी सिर्जना गर्ने किसिमका उद्यमहरू छन् भने तिनीहरूलाई आवश्यक सहुलियत दिएर पनि उनीहरूलाई यो रोजगारी सिर्जना गर भन्न सक्नु पर्यो। यस्ता कुराहरूमा सरकार दृढ भएर लाग्छ कि लाग्दैन, यो नीति कार्यक्रम र बजेटको सफलता त्यही कुरामाथि निर्भर गर्छ।
हस्, महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद। यो बागमती टेलिभिजनमा म पहिलोपटक आएको छु आज है।
त बागमती टेलिभिजन बडो व्यवस्थित रूपले यो अगाडि बढ्दै गरेको मैले देखेँ, मलाई बडो खुसी लागेको छ। म बागमती टेलिभिजन मार्फत सम्पूर्ण देशवासीहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु र बागमती टेलिभिजनका सम्पूर्ण परिवारहरूलाई म यहाँहरूको उत्तरोत्तर सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल। राष्ट्रिय राजनीति र नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशनको विषयमा केन्द्रित भएर आजको वार रुममा बहस गरौँ। अर्को साता नयाँ विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।